कहाँ है, कहाँ डान्स पार्टी भनेर अघि नाकले टेकेर आउँछ। अझ बेलुका चाहिँ यो पनि छ भन्यो भने आधा घन्टा अगाडि 2 घन्टा अगाडि आएर दाइ कहिले सुरु हुन्छ, होइन दाइ कहिले सुरु हुन्छ, ढिलो भइसक्यो त भनेर रुँगेको रुँगेकै गर्छ। हामी आदिवासीहरूमा पनि एउटा भनाइ छ नि, अर्कालाई दोष गर्दाखेरि आफूतिर फर्केको औँला पनि हेर्नुपर्छ। हाम्रो अस्तित्व मान्दैनौ भने, हाम्रो अस्तित्व मान्दैनौ भने तिम्रो असमावेशी राज्य फेलर हुनेछ। हाम्रो अस्तित्व मान्दैनौ भने तिम्रो असमावेशी राज्य फेलर हुनेछ। फेरि हाम्रो आन्दोलनको आँधी उठ्यो भने टिकापुर घटना त टेलर हुनेछ, टिकापुर घटना त टेलर हुनेछ। हेर्नु त आदिवासीहरूलाई नाच्न आइज भन्नु पर्दैन, आफै नाच्छ। तर कुरा बुझ्न आइज, ज्ञान लिन आइज, होइन? अलिक ज्ञानपान गर, नाचगान पनि कम गर, तर कम गर, ज्ञानपान गर, कुरा बुझ, सिक, चेतना वृद्धि गर भन्यो भने विपरीत दिशा भुट्टो टुट्टो भाग्छ। ए बाबा, म उहाँको मान्छे यहाँ आएर उठ्ने कि तपाईँ म जस्तो बन्ने? तपाईँले म जस्तो क्षमता किन नगर्ने? अघि मैले के अरे राममण्डपका भाइलाई छेउमा के अरे कोट्याएर भने, हेर्नु त आदिवासीहरूलाई नाच्न आइज भन्नु पर्दैन, आफै नाच्छ। तर कुरा बुझ्न आइज, ज्ञान लिन आइज, होइन? अलिक ज्ञानपान गर, नाचगान पनि कम गर, तर कम गर, ज्ञानपान गर, कुरा बुझ, सिक, चेतना वृद्धि गर भन्यो भने विपरीत दिशा भुट्टो टुट्टो भाग्छ। ओइ नाचगान छ आइज भन्यो भने कहाँ है, कहाँ डान्स पार्टी भनेर अघि नाकले टेकेर आउँछ। अझ बेलुका चाहिँ यो पनि छ भन्यो भने आधा घन्टा अगाडि 2 घन्टा अगाडि आएर दाइ कहिले सुरु हुन्छ, होइन दाइ कहिले सुरु हुन्छ, ढिलो भइसक्यो त भनेर रुँगेको रुँगेकै गर्छ। हामी आदिवासीहरूमा पनि एउटा भनाइ छ नि, अर्कालाई दोष गर्दाखेरि आफूतिर फर्केको औँला पनि हेर्नुपर्छ। हामीमा छ त्यो, हामी अध्ययन मनन चिन्तन गर्दैनौँ। अध्ययन मनन चिन्तनै त्यो हतियार हो, त्यो डम्बल हो जसले तपाईँको मस्तिष्कलाई चाहिँ सिक्स प्याक्स बनाइदिन्छ। बुझ्नुभयो? जिमखानामा गएर डम्बल र चाहिँ के भनेदेखि वेट लिफ्टिङ जसरी उठाउनुहुन्छ त्यसरी नै अध्ययन मनन चिन्तनको डम्बलहरू उठाउनुहोस् त, अनि हाम्रो मस्तिष्क के हुन्छ, सिक्स प्याक्स निस्किन्छ। सिक्स प्याक्स निस्केपछि कसले हामीलाई हेर्न सक्ने? मसँग आओस् त लु, आदिवासीको मुद्दामा अधिकारको बारेमा आओस् त ल, संविधानका कुरामा आओस् त, देश विदेशका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको बारेमा आओस् त, म पित्तम बुझाइदिन्छु। किनभने मैले सिक्स प्याक बनाएको र तपाईँहरूलाई पनि म सिक्स प्याक बनाउनको लागि अनुरोध गर्दछु। मैले पढाउँदै जाँदाखेरि धेरै ठाउँमा म भन्ने गर्छु क्या, आदिवासीहरूमा यही कमी छ, हामी अध्ययन गर्दैनौँ, मनन गर्दैनौँ, चिन्तन गर्दैनौँ। हो, राज्यले हामीलाई अध्ययन मनन चिन्तनबाट हटाएको कसरी? हाम्रो भाषामा पढाउँदै पढाएन, उसको भाषा अहिले बोलेको हामीले। खासै भन्ने हो भने यो 2007 साल अगाडि यसलाई गोर्खा भाषा भन्थ्यो, नभए त्यतिखेर नेपाली भाषा प्रकाशन समिति खोल्नुपर्ने गोर्खा भाषा प्रकाशन समिति खोलेको छ यिनीहरूले भने गोर्खा भाषा भन्थ्यो। त्योभन्दा अगाडि यसलाई पर्वते भाषा भन्थ्यो, होइन? र 19 सालमा चाहिँ राजा महेन्द्रले कु गरेर लिइसकेपछि 19 सालको संविधानमा चाहिँ नेपाली भाषा भनेर भन्यो। फेरि यो नेपाली भाषा होइन, यो त हिन्दी भाषा हो। मै खाता हुँ म खान्छु, मै जाता हुँ म जान्छु, के फरक छ? हुँ र छु मात्रै फरक छ। भाषा परिवारमा यसलाई के भन्छ भने भारोपेली भाषा परिवारको दिदीबहिनी हो र इन्डियाबाटै आएको यो के अरे भाषा। यी जमिनी राई लिम्बू मगर गुरुङको भाषा चाहिँ अनेपाली भयो, होइन? र उता चाहिँ के भने हिन्दीसँग साइनो गाँसेको हिन्दीकै सबै कुरा मिल्ने भाषा चाहिँ नेपाली भयो। जबकि गोर्खा भाषा प्रकाशिनी समिति उनीहरूले खोलेर देखाएको छ यो नेपाली भाषा पहिला थिएन भने हामी यति कुरा पनि बुझ्दैनौँ र बुझ्न पनि ट्राई चाहिँ गर्छौँ तर अल्छी गर्छौँ, नाच्न चाहिँ अगाडि अगाडि बढ्छौँ, होइन? त्यसैले मैले तपाईँहरूलाई लक्षित गर्दै अझ जसले हाम्रो सबै कुरा खोसेको छ उनीहरूलाई लक्षित गर्दै एउटा छोप भन्छ, छोटो कविता लेखेको छ, सुन्नुहोला। हामी माथि सधैँ बसाइरहन्छ भने विभेद र बहिष्करणका लातहरू, हामी माथि सधैँ वर्षाइरहन्छ भने विभेद र बहिष्करणका लातहरू हामी माथि सधैँ ओइराइरहन्छ भने अन्याय र उत्पीडनका खातहरू याद गर, फेरि उठ्नेछन् यहाँ बन्दुक बोक्ने हातहरू, फेरि उठ्नेछन् यहाँ बन्दुक बोक्ने हातहरू। आदिवासीहरूले बन्दुक बोक्नु नपरोस्, अरूले बोकाए, जनयुद्धमा अरूले बोकाए, त्यसको स्विट 80 सिट अरूले खाए, हैन? अरू भन्दाखेरि गैर आदिवासी नै सत्तामा पुगे। हामी पुग्यौँ त? कुनै तन्त्रमा पनि हामी छुमन्त्र। त्यो भएको हुनाले हामीले यो क्षेत्रमा बुझ्न जरुरी छ। तपाई हामीले हाम्रो चेतना वृद्धि गर्न जरुरी छ। नाचगान, हैन, के अरे वेशभूषा लगायतका कुराहरू हाम्रा पहिचान हुन्, तर सेकेन्डरी पहिचान हुन्। मेन पहिचान भनेको अघि उहाँले भन्नुभयो, चुम्लुङका साथीले, राजनैतिक रूपमा चाहिँ हाम्रो भाग पाउनु, राजनीतिक रूपमा हाम्रो सहभागिता पाउनु, राजनीतिक रूपमा हाम्रो सहभागिता पाउनु। किनभने राजनीति नै त्यो नीति हो जसलाई राजनीति भनेको छ नि, राजनीति मुख्य नीति, देशको सबैभन्दा मुख्य नीति। त्यसले नै शिक्षा नीति, संस्कृति नीति, वन नीति, होइन, परिवार नीति, अन्य कानुन नीति, सबै नीतिलाई त्यसैले गभर्न गर्छ। राजनीतिले नै अरूलाई चलाउने हो। त्यसैले हामी राजनीतिमा नपुगिन्जेलसम्म हाम्रो अधिकार स्थापना हुन्छ भन्ने कुरा तपाईँले चाहिँ सोच्नुहुन्छ भने साँडेर मान्छेको कथा जस्तै हुन्छ है। त्यो नसोच्नु होला। राजनीतिक रूपमा प्रतिनिधित्व गरेर अगाडि बढ्नुपर्छ। र आज मलाई सम्मान गर्नुभयो, यसको लागि आयोजक नेपिनका साथीहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज 30औं विश्व आदिवासी दिवस हो। यो अत्यन्तै महत्त्वपूर्ण आदिवासीहरूको लागि यस्तो पवित्र र यस्तो एउटा पर्व हो जसले अन्तर्राष्ट्रिय रूप लिएको छ र विभिन्न देशका जस्तो आदिवासीहरू अहिले 47 करोड 60 लाख छ। विश्वभरि आदिवासीहरूको जनसङ्ख्या 47 करोड 60 लाख छ। 90 भन्दा बढी देशमा आदिवासीहरू बस्छन् र उनीहरूको जनसङ्ख्या हेर्दा, कुल विश्वको जनसङ्ख्या हेर्दा 6% भए पनि उनीहरूले यो विश्वको भूगोलको 18% चाहिँ भाग ओगटेर बसेका छन् र 11% वन जङ्गल आदिवासीको अधीनमा छ। आदिवासी जहाँ जहाँ बसेका छ वन जङ्गल राम्रो भएको छ, जोगिएको छ। त्यसले गर्दा वातावरण पर्यावरण राम्रो भएको छ, जैविक विविधता बढेको छ। हिजो अस्तिसम्म यो ग्लोबल वार्मिङ थिएन, अहिले तपाईँ पङ्खा हम्किराख्नु भएको छ। इटलीमा र यहीँ धरानमा पनि यत्रो गर्मी थिएन, तर अहिले ओजन तह दुलो परिसक्यो। किन? कार्बन डाइअक्साइड चाहिँ ज्यादा भयो। त्यो कार्बन डाइअक्साइड कसले अब्जर्भ गर्थ्यो? जङ्गलले। जङ्गलले अब्जर्भ गर्थ्यो। जङ्गलले कति राम्रो काम गर्छ, कार्बन डाइअक्साइड लिन्छ, त्यसलाई चाहिँ आफूभित्र राखेर खाद्य बनाउँदाखेरि अक्सिजन निकालेर हामीलाई दिन्छ। सास फेर्नै नहुने चिज, त्यो जुन चिज हामीभित्र पस्दा हामी मर्छौँ त्यो उसले लिइदिन्छ र अनि हामीलाई जे दिन्छ त्यो हामीले सास फेर्नको लागि हामीलाई दिन्छ, त्यो भएन भने हामी मर्छौँ। यस्तो राम्रो काम गर्ने रुखपात अहिले अमेजनको जङ्गल भन्छ नि, ब्राजिल क्षेत्रको, त्यहाँका आदिवासीहरूलाई नि सेनाले गोली ठोकी ठोकी महिलाहरूलाई बलात्कार गरी गरी खेदाइसकेको छ। अहिले त्यहाँका आदिवासीहरू सहरमा गएर भिख माग्ने काम गरिरहेको छ। तपाईँ हेर्नुहोस् युट्युबमा खालि तपाईँहरू आहा र हिही गर्ने मात्रै हेर्नुहुन्छ। आदिवासीहरूको अवस्था कस्तो छ भनेर खोज्नुहोस्, त्यहाँ युट्युबमा छ। त्यहाँ अमेजनको जङ्गल नष्ट गरेर अमेजनमा चाहिँ सेनाहरूको नेतृत्वमा टिम्बर कर्पोरेसन लगेर पुरै जङ्गल मासेपछि अहिलेको अवस्था आएको। त्यसैले आइएलओ र अनि युएनओले के भन्छ भने आदिवासीहरू भनेको प्रकृतिको संरक्षक हो, यिनीहरूलाई जोगाउनु पर्छ, यिनीहरूलाई मास्नु हुँदैन। यिनीहरूसँग यति राम्रो राम्रो ज्ञान छ जुन ज्ञानले हाम्रो विश्व बचाउँछ, जुन ज्ञानले औषधि विज्ञानलाई बचाउँछ, जुन ज्ञानले यो सभ्यतालाई, जैविक विविधतालाई संरक्षण गर्छ। उनीहरू त प्रकृतिको पिता हो, उनीहरू त प्रकृतिको माता हो र प्रकृतिलाई बचाएर प्रकृतिभित्र उनले जीवन निर्वाह गर्छ भने यो प्रकृति बचाउने उसको काम भएको हुनाले जल जमिन जङ्गलमाथि उसकै अधिकार हुन्छ भनेर आइएलओ 169 र युएनडिपीले खुलेआम घोषणा गरिदिएको छ। तर हामीले बुझेको छ छैन। हाम्रै वन जङ्गलमा अहिले हेर्नु न, वन उपभोक्ता समितिमा को हुन्छ? को हुन्छ वन उपभोक्ता समितिमा? हामी छौँ? छैन। हामीले त अहिले अब चिट काटेर चाहिँ वन जङ्गल उगाउनुपर्छ। जसले संरक्षण गरेर ल्याएको, जसको पिता पुर्खाले त्यसको संरक्षण गरेको, त्यो अहिले अधिकार विहीन भएर भएको छ। त्यसैले अहिले आइएलओ लगायत यो युएनओले आदिवासीहरूको बारेमा विश्व नारा दिएको छ। अहिलेको यो 30औंको विश्व नारा, यो याद गर्नुहोस्। नारा भनेको मेन रूपमा उसले के पाउनुपर्छ, उसको चाहिँ के सिद्धान्त हुनुपर्छ भन्ने कुरा निर्धारित गर्छ है। त्यो भएको हुनाले नारा याद गर्नुहोस्। उसले भनेको छ यसपालि 30औं के अरे आदिवासी दिवसको नारा, protecting the right of indigenous people in the voluntary isolation and initial contact भनेको मतलब आदिवासीहरूलाई जबरजस्ती खेदाउनु हुँदैन, आदिवासीहरूले आफ्नो ठाउँमा बस्न पाउनुपर्छ, आफ्नो ठाउँमा स्वायत्त रूपमा बस्न पाउनुपर्छ। यसलाई नेपालीमा रूपान्तर गर्दा यस्तो हुन्छ, स्वैच्छिक स्वायत्तता र प्रारम्भिक सम्पर्कमा आदिवासी जनजातिहरूको अधिकारको संरक्षण। यो कुराले के भन्छ भने आदिवासीहरूले राज्यले गरेको, विश्वले गरेको, आदिवासीको बारेमा गरेको कुनै पनि कुरा आदिवासीलाई चाहिँ कन्ट्याक्ट गरेर भन्नै पर्छ, पहिलो सूचना पाउनुपर्छ। एउटा त्यो भन्छ। अर्को, आदिवासीहरूलाई सहरमा ल्याएर राख्ने होइन, आदिवासीहरूलाई त्यो अमेजनबाट खेदाउने होइन, आदिवासीलाई माथि चाहिँ ताप्लेजुङबाट खेदाउने होइन, उनीहरूलाई त्यही ठाउँमा स्वायत्त ढङ्गबाट बाँच्ने व्यवस्था मिलाउनु पर्छ। त्यसैलाई टेकेर अहिले नेफिनले चाहिँ के भने त्यही हाम्रो राष्ट्रिय नारा, यो अन्तर्राष्ट्रिय नारा हो, स्वैच्छिक स्वायत्तता र प्रारम्भिक सम्पर्कमा आदिवासी जनजातिहरूको अधिकारको संरक्षण। अब यहाँ के भन्यो, यहाँ पढ्नुहोस्, यो राम्रो याद गर्नुहोस्। यो आज एक दिन मनाएर होइन, अब आज त सुरुवात भयो, अब यो वर्षभरि अर्को वर्ष नआउन्जेलसम्म यो पाराले हामीले आन्दोलन गर्नु जरुरी छ। त्यो भन्छ के संविधान प्रदत्त अधिकार, हाम्रो अस्तित्व मान्दैनौ भने, हाम्रो अस्तित्व मान्दैनौ भने तिम्रो असमावेशी राज्य फेलर हुनेछ। हाम्रो अस्तित्व मान्दैनौ भने तिम्रो असमावेशी राज्य फेलर हुनेछ। फेरि हाम्रो आन्दोलनको आँधी उठ्यो भने टिकापुर घटना त टेलर हुनेछ, टिकापुर घटना त टेलर हुनेछ, त्यो टेलर मात्रै हुनेछ र हामीले त्योभन्दा पनि उच्च स्तरको आन्दोलन गर्नुपर्ने अवस्था छ। यदि आन्दोलन गरेनौँ, पहिचान स्थापित गरेनौँ भने हामी यहाँ आएर नाचगान गरेर मात्रै हामीले केही पनि प्राप्त गर्ने वाला छैनौँ। मैले आदिवासी अधिकार कर्मीको रूपमा 20 वर्षदेखि काम गर्दाखेरि देखेको कुरा नै यही हो। हामी अब मुद्दामा टेकौँ, समस्यामा टेकौँ, एकजुट हौँ। अहिले काठमाडौँमा छजना व्यापारीको नेतृत्वमा रातारात सरकार परिवर्तन भयो। यो पनि मुद्दा हाम्रो हो नि। हामी यो मुद्दा खै हेरेको? भ्रष्टाचार यता, भ्रष्टाचार उता, भ्रष्टाचार छ। भ्रष्टाचारीलाई जोगाउन र अनि राष्ट्रिय सम्पत्ति चाहिँ खाइरहेको व्यापारीहरूलाई त्योबाट जोगाउन, 26 अर्ब जोगाउन रातोरात 6 व्यापारीको घरमा बसेर सत्ता परिवर्तन भयो। हामी केही पनि बोल्दैनौँ, हामी केही बोल्दैनौँ। अनि सत्ता परिवर्तन गर्ने बित्तिकै के देख्यो? यो देशमा आदिवासी जनजातिहरूले नै वास्तवमा देशको माया गर्दो रहेछ, देशप्रति चाहिँ उनीहरू समर्पित हुँदो रहेछ भन्ने तीनजनाले देखाइसक्यो। अहिलेसम्म राष्ट्रले उसलाई सम्मान गरेको छैन। पहिलो हो कुलमान घिसिङ, जसले 20-20 घण्टाको चाहिँ लोड सेडिङलाई खतम गर्यो र राष्ट्रिय ग्रिडलाई राम्रो गर्यो र त्यहाँदेखि घाटामा गइरहेको विद्युत प्राधिकरणलाई नाफामा लग्यो। त्यसलाई उसले कहिले पनि यो राज्यले अहिलेसम्म सम्मान गरेको अवस्था देखिँदैन। अर्को हो महावीर पुन। महावीर पुन आफ्नो किताब बेचेर कृषि कारखाना खोल्न भनेर चलाउन भनेर लागिरहेछ। देशको वैज्ञानिक भिख मागेर हिँडिरहेछ, विद्यार्थीहरूले दिएको खाजाको पैसाले चलिरहेछ, उसलाई एक पैसा दिएन, 6 महिना झुलायो, उहाँको किताब पढ्नु। अर्को आदिवासी नै उही। अब तेस्रो आदिवासी छ डाक्टर रुई। डाक्टर रुइले पनि देश मात्र होइन, उसलाई त भारतमा लगेर दृष्टिका भगवान देवता भनेर सम्मान गर्यो। यहाँ के गर्यो? गरेको छ? हाम्रो मान्छे हुन पनि गर्दैन, उल्टै अहिले घोक्ने ट्याग लाउन खोजिरहेको छ। अब के अरे उहाँनिर तामसालिङ जाग्दैछ, यो खुसीको कुरा हो। तामसालिङ जाग्दैछ, युवाहरूले अहिले घेर्नु थालेको छ, लाग्नु थालेको छ। सानो झिल्कोले डढेलो लाग्छ है र मिराकल हुन्छ। बङ्गलादेशलाई हेर्नुहोस्, विद्यार्थी आन्दोलन भएको थियो, कसैले टेरेको थिएन। शेख हसिनासँग सेना थियो, पुलिस थियो, सबै थियो। ए बच्चा तिमीहरू चाहिँ के भनेदेखि के अरे आतङ्ककारी भनेर भन्यो, भरे के भयो? सानो विद्यार्थीको आन्दोलनले शेख हसिना भाग्नुपर्ने भयो। अब तामसालिङ घेर्ने युवा, तामसालिङ युवाहरूले त्यहाँ घेरिरहेको अवस्थामा सानो मान्यो भने भोलि त्यहाँको पनि।